तर यो मलाई सरसँग मैले यो उम्मिद गरेको थिएन। एउटा सेनाको मान्छे एउटा पितना पतिले एउटा कैदीलाई बोकेर हिँड्न मिल्छ सर?
कसले बोक्यो भने तपाईँ यसो नचाहिने कुरो लान्छना लाउने कुरा नगर्नुहोस् है।
सरको सबै सर यहाँ सबै तपाईँको रेकर्ड आइरहेछ। तपाईँ सरकारी वकिलको कार्यालयमा बसिराख्नु भएको छ सर तपाईँ। र उहाँहरूले पनि मलाई मार्न सक्नुहुन्छ, किनकि अब यसमा सेना इन्भल्भ छ।
जनकपुरमा जस्तो गर्ला है भनेर उहाँहरूले जानकारी दिएर मैले बिहानदेखि मान्छे ल्याएको छु। यहाँ पत्रकार सम्मेलन गरेको छ कि गरेको छैन?
उहाँहरू अदालतैसम्म कागज जान दिन चाहनुहुन्न, बिचैमा तपाईँको खेलाबेला गरेर केसलाई तपाईँको डिसमिस गरिदिने, थुनामा जेलमा जाने, 5-7 दिनमा छुटिहाल्ने, पुलिसले पक्रियो, पुलिसलाई प्रभोगमा पारेर छुट्याइहाल्यो। उहाँहरू अहिलेसम्म 5 चोटि थुनामा परिसक्नु भएको छ, तै पनि छुटिराख्ने यार, म त छक्क परेछु।
र पनि छुटिराख्नु।
को के मधेसको मान्छे नेपालमा बाँच्न नपाउने हो त? न्याय नपाउने हो त? मेरो बाउ मन्त्री भएन, प्रधानमन्त्री भएन भने म बाँच्न नपाउने? मसँग त्यस्तो अन्याय भइरहेछ, म कहाँ जाउँ, कता जाउँ? मलाई 1.5 लाख रुपियाँ तलब दिने, उहाँले 50,000 खाने, नाफामा 45 मलाई 55 उहाँलाई। मलाई चढ्ने गाडी, क्वार्टर, म त कस्तो राम्रो पार्टनर भेटाएछु यार, कहिले जीवनमा तलब नखाएको 1.5 लाख तलबको कस्तो स्वाद होला भने आनन्द आयो 2-4 महिना, त्यसपछि पैसा दिन छोड्नुभयो। उहाँले प्रेम कुमार मल्ललाई सेनाकै गाडीमा राखेर झन्डा फरर फहराउँदै अगाडि पछाडि स्केटिङ गर्दै अर्को 3टा प्राइभेट 6वटा गाडी लिएर उहाँ सरकारी वकिलको कार्यालय पुग्नु भएको छ। यो मलाई माथिबाट धेरै प्रेसर आयो, हामी थेक्न सक्दैनौँ, अनि हिजोसम्म मुद्दा चल्ने आज नचल्ने, खोइ त्यो विषयमा म जान्दैन, तर हामी मुद्दा चलाउन सक्दैन, हामीलाई जानको डर भयो, हामीलाई ठुलो माथिबाट धेरै ठुलो प्रेसर आयो, अनि तपाईँ हामी न्याय नपाउने भनेपछि उहाँ बोल्न छोड्नुभयो, एसपी साहब पनि बोल्न छोड्नुभयो, सरकारी वकिल पनि बोल्न छोड्नुभयो।
एसपी साहबको नाम
तपाईँको सिग्नेचर हो कि नि? यो त हो नि।
त्यति खोजेको क्या हामीले खास त्यति भन्नु।
होइन, त्यो भाइहरूले गरेको यो साइन ठिक छ होइन, यो पनि स्टडी गर्न पर्यो, उहाँहरूको जुन कागज छ त्यो पनि स्टडी गर्न पर्यो।
यसमा हजुर, यो यसमा जे छ त्यो आफू
यहाँ तपाईँको चाहिँ आफ्नो मान्छेलाई यसरी छुटाउन लिएर गएको भनेर सबै डकुमेन्टहरू फोटोहरू छ, सबै हेर्नुहोस् है।
चिन्दैन भन्छ यार, यहाँ कागज गर्छ पैसा दिन्छु भन्छ।
कागजले चिन्दैन, कागजले चिन्दैन।
अहिले भर्खर जेलबाट छुटेको, उसलाई अपराध अनुसन्धानले 9 दिन जेलभित्र हालेको, फेरि छुटिहाल्यो पापर लगाएर जमानतमा। 81 मलाई मङ्गलबार आर्मीको जर्नेल जस्तो मान्छेले मलाई फोन गर्नुभयो, यो गएको मङ्गलबार 2 बजे फोन गर्नुभयो।
कहिलेको मङ्गलबार? यो गएको मङ्गलबार।
म प्रधानमन्त्री कार्यालयमा यही व्यथा लिएर घुमिरहेको थिएँ, कसले मेरो व्यथा सुन्देला भनेर। राजकिशोरजी यो मुद्दामा हामीलाई नगर्नुहोस्, प्रधानमन्त्री मेरो मान्छे, राष्ट्रपति मेरो घरमा खाना आउँछ भन्नुहुन्छ उहाँहरू, अब मेरो त त्यस्तो कोही पनि छैन।
त्यो भन्ने चाहिँ जर्ने सहमति
आज छोराको नजरमा पनि म गिरेको छु।
गिर्नुभयो।
छोराहरूले भन्छ बुवा हाम्रो सम्पत्ति कसरी बेचिदिनु भयो? बेचेको छैन बेटा, यो त मैले धरोटीको रूपमा दिएको छु, कागज हेर्न। तर यहाँ जवान त होइन, कागज हुँदा पनि मैले न्याय पाएन।
भनेपछि तपाईँसँग अगाडि नै आउनुहुन्छ तर केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न। मान्छे 10 जना पावर लगाउने, एस्केप गर्ने, भाग्ने। काटेछु, भोलि सबै चेक बाउन्स हुन्छ, मलाई जेल हुन्छ। यो एगेन्स्टमा मैले करोडको चेक काटेको छु, यो चोर मान्छे बाहिर बस्ने, भला आदमी भित्र जाने, कस्तो अन्याय हो भाइ यो? तपाईँ मसँग कारोबार गराएर चेक आफ्नो नाउँमा राख्यो, काम मसँग गरायो, बजारबाट सबै सामान मैले उधारो ल्याउने, चेक तपाईँ काट्ने, यो अन्याय होइन? अब अहिले आएर चिन्दैन भन्छ यार।
तपाईँलाई चिन्दिनँ भने
चिन्दैन भन्छ यार, यहाँ कागज गर्छ पैसा दिन्छु भन्छ।
कागजले चिन्दैन, कागजले चिन्दैन।
अहिले भर्खर जेलबाट छुटेको, उसलाई अपराध अनुसन्धानले 9 दिन जेलभित्र हालेको, फेरि छुटिहाल्यो पापर लगाएर जमानतमा। अहिले जनकपुरमा पनि त्यही गर्यो, एकै दिनमा छुटिहाल्यो।
होइन होइन, ल सुरु गरौँ है,
तपाईँको मुद्दा तपाईँले गर्नुभएको छैन
मुद्दा गरेको हो त यो त।
यता सुरु गरौँ।
होइन अदालतमा?
अदालतमा तपाईँको हाम्रो 3टा प्रोजेक्ट छ, सबैको छुट्टो म बताउँछु, सबै बताउँछु म।
ल सुरु सर, सुरु गरौँ है। अब पानी खानु त सर?
खाइसकेँ।
खाइसकेँ, रेडी हुनुहुन्छ? ल अन्त पहिला है, हजुरको शुभ नाम?
हजुर, मेरो नाम राजकिशोर शाह,
हजुर।
टाइटल गुप्ता भन्छ। म ज्योति निर्माण सेवा कम्पनी प्राइभेट लिमिटेडको एमडी हो। मेरो लगभग 35 वर्ष पुरानो कम्पनी हो। 32 वर्षदेखि म काठमाडौँमा निर्माण व्यवसाय गर्दै आइरहेको छु। म निर्माण व्यवसाय महासङ्घको एसोसिएट सदस्य हो र काठमाडौँमा म अहिलेसम्म मेरो कम्पनीले 450वटा सानोदेखि ठुलो सडक बनाएको छ र म मेरो कम्पनी मैले काम गरेकोमा आजसम्म खोट भेटाएन, कुनै समस्या आएन। सार्क सम्मेलनमा योभन्दा अघिल्लो सार्क सम्मेलनको मेजर काम मेरो कम्पनीले गरेको हो, त्यसमा सफलता पाइयो। र सडक विभागमा राजकिशोर गुप्ता भनेपछि एउटा राम्रो पहिचान छ हाम्रो। त्यही दरमियान यही काम गर्दै गएको क्रममा अब एक्सपान्ड गरौँ काम, अब बाहिर पनि गरौँ भने हामी प्रेम कुमार मल्ल प्रेरणा निर्माण सेवाको एमडीसँग जोडिन पुग्यौँ उहाँको र मेरो जोइन्ट भेन्चरमा उहाँसँग सडकको एक्सपिरियन्स थिएन, मेरो एक्सपिरियन्स र उहाँको टर्नओभर मिलाएर हामीले काम सुरु गऱ्यौँ एउटा प्रोजेक्ट झापामा, मोरङमा। त्यहाँ मैले ठुलो घाटा खाएँ, लगभग 4 देखि 5 करोड घाटा खाएँ।
के थियो त्यो सम्झौतामा, के थियो, कसरी गर्ने भन्ने थियो?
त्यो सम्झौता 50% उहाँ र 50% म सेयरमा काम गरेँ, दुईजनाको त्यो लगभग 10 करोड एबाउट 9-10 करोडको ठेक्का थियो, तर धेरै बिलोमा थियो त्यो।
हजुर, कति पर्सेन्ट, कति लागत थियो त्यसको?
त्यो काम हामी गर्दै गइसकेपछि त्यसमा मुद्दा पर्यो अख्तियारमा। मुद्दा परेपछि त्यो ठेक्का फाइनल गर्न हाकिमहरू डरायो, मुद्दा फाइनल नभइकन हामी ठेक्का फाइनल गर्न मिल्दैन। त्यो अहिले पनि ठेक्का बाँकी नै छ, फाइनल भइसकेको छैन। तर उहाँले त्यो ठेक्का अन्तर्गत हामीले 1 करोड 20 लाख रुपैयाँ ठेक्का कन्ट्र्याक्ट लोन लिएको थियौँ। त्यो लोन तिर्नलाई उहाँले मलाई अब दुईजना पार्टनरसिपमै काम गर्ने हो भने एउटा जग्गा मेरो कम्पनीको नाममा गरिदिनुहोस् न, पछि फिर्ता गरौँला भनेर जनकपुर मेन थापा चोकको 22 धुर जग्गा उहाँको कम्पनीको नाउँमा मेरो श्रीमती नाउँको जग्गा पास गरिदिएँ। र एउटा इन्टर्नल कागज हामीले बनायौँ। एउटा कागज के बनायो भने यो प्रोजेक्ट सकेपछि जग्गा फिर्ता गरिदिने भन्ने शर्तमा हामीले एउटा सम्झौता पत्र नेपाली कागजमा गरेछौँ, यो जग्गा फिर्ता दिने भनेर। तर त्यो प्रोजेक्ट फाइनल नभएको कारणले यो जग्गा फिर्ता भएन र यो जग्गा, यो प्रोजेक्ट मेरो र उहाँको जोइन्ट सहीले चेक अपरेसन भइरहेको थियो। तर उहाँले 71 सालमा मसँग सिङ्गल ऊ आफ्नै नाउँमा गराउनु भयो, मै चेक काट्छु, मेरो लिड पार्टनर हो, मै काट्छु चेक भनेर उहाँले मसँग पावर अफ एटर्नी पनि लिनुभयो, चेक अपरेसन पनि लिनुभयो।
अनि तपाईँले दिनुभयो त्यो डाइरेक्ट?
मैले दिएँ, विश्वास गरेँ, एउटा साथी हो, लिड पार्टनर हो, यत्रो वर्षको पार्टनर हो भनेर मैले दिएँ।
किन, के विश्वास कति वर्ष पछि यो यस्तो?
यो 71 सालमा मैले दिएको उहाँलाई पावर अफ एटर्नी 71 सालमा दिएको र एउटा जग्गा पनि उहाँकै नाउँमा पास गरिदिएँ।
हजुर,
तर कागज एउटा बनाएँ, यो कुन शर्तमा हामी काम गर्ने भने हामी सम्झौता गऱ्यौँ दुईजनाले, बकाइदा यसमा सबै शर्त छ र यसमा के लेखेको छ भने यो जग्गा ओन्ली फर ब्याङ्किङ प्रयोजनको लागि, ब्याङ्किङ कारोबार मात्र गर्न पाउने भने पनि उल्लेख छ।
भनेपछि लोन लिने लोन दिने काम।
लोन लिने लोन दिने त्यो ठेक्का सम्बन्धी, अरू कामको लागि होइन। यही क्रममा हाम्रो काम गर्दै गएपछि मैले एउटा 70 करोडको काम फेरि लिएर आएँ। त्यो कम्पनीमा मेरो कम्पनी क्वालिफाइड भएन अनि चाइनिजसँग जेबी गरेर उहाँको कम्पनीले काम लियो। तर म र उहाँ 45 र 55को पार्टनरसिपमा बसेँ। उहाँले मेरो नाउँमा one to all power of attorney गरिदिनु भयो सबै। त्यो पावर अफ एटर्नी ल्याउन, त्यो पावर अफ एटर्नी सबै मेरो नाउँमा गरिदिनु भयो। मैले दमकमा एउटा ठुलो अफिस राखेर व्यवस्थित रूपमा काम गर्न थालेँ। त्यो काम गर्न थालिसकेपछि त्यो सबै काम उहाँले यो सब कन्ट्र्याक्टमा दिउँ, कहाँ हामी झमेला गर्ने, तपाईँ सुपरभिजन मात्रै गर्नुहोस् भन्नुभयो। मैले सुपरभिजन गरिराखेँ। मलाई 1.5 लाख रुपियाँ तलब दिने, उहाँले 50,000 खाने, नाफामा 45 मलाई, 55 उहाँलाई। मलाई चढ्ने गाडी, क्वार्टर, म त कस्तो राम्रो पार्टनर भेटाएछु यार, कहिले जीवनमा तलब नखाएको 1.5 लाख तलबको कस्तो स्वाद होला भने आनन्द आयो 2-4 महिना, त्यसपछि पैसा दिन छोड्नुभयो।
हजुर, भनेपछि 4 महिना जति पाउनुभयो तलब, एक वर्षै लिनुभयो।
पावर अफ एटर्नी सबै मेरो नाउँमा पाएँ, एक वर्षै पाएँ। 1.5 लाख रुपियाँ आउँदा त कति आनन्द आउँथ्यो है, गाडी छ, क्वार्टर छ, भान्से छ, गार्ड छ, सबै छ। तर त्यो ठ्याक्का हाम्रो तपाईँको ठ्याक्कै हामीले लगभग 10 करोड नाफा लिएर त्यो काम अरूलाई सब कन्ट्र्याक्टमा दियौँ। भनेपछि मेरो भागमा त 4.5 करोड चोखै आउने भयो। म त मक्ख परेर बसिरहेको थिएँ। जब पैसा दिने क्रम आयो अनि आन्ठ्याङ म्यान्ठ्याङ गर्न थाल्नुभयो र यो जम्मै पैसा पर्सनल काममा उहाँले चलाउनु चलाएपछि त तपाईँको ठेक्का अब बिग्रिन थाल्यो, पैसा नभएपछि काम बिग्रिन थाल्यो। अनि मैले भने तपाईँसँग म पार्टनरसिप गर्दैन, मेरो सबै हिसाब गरिदिनुहोस्। मैले रिटेन उहाँलाई चिठी लेखेँ। चिठी लेख्दाखेरि उहाँले फेरि चिठी लेख्नुभयो, गुप्ताजी बिचमा छोडेर जानु पाउँदैन, तपाईँको म 1 रुपियाँ बेमानी गर्दैन, तपाईँ बस्नुहोस्। म फेरि काम गर्न थालेँ। फेरि तपाईँको अब सब कन्ट्र्याक्टरहरूलाई उहाँले समय पैसा दिँदैन, म सिफारिस गर्छु पैसा दिनुहुन्न। नदिएपछि फेरि हामी उसलाई ल अब हामी छुटौँ, तपाईँसँग मेरो पटरी खाएन भनेपछि हामी दमक नगरपालिका पुग्यौँ। त्यहाँ बसेर दुईतर्फबाट 5-5 जना प्रतिनिधि राख्यौँ, हिसाब गऱ्यौँ। दसौँ वर्षको हिसाब टुङ्ग्याएर त्यो मितिमा सबै फाइनल गऱ्यौँ। फाइनल गरेर मलाई अलिक दबाउनु भयो उहाँहरूले, अलिक कमै पैसा दिन खोज्नुभयो। मैले झन्झट नगरौँ, विवाद नगरौँ भनेर टुङ्ग्याएँ। टुङ्ग्याउँदाखेरि कुन कुन शीर्षकमा प्रेम कुमार मल्लले राजकिशोरलाई पैसा दिने भने यहाँ निर्णय छ। यो निर्णयपछि उहाँले फेरि समय लिनुभयो। 3 महिनापछि जिल्ला प्रशासन कार्यालयमा उहाँलाई सबै कागजको तहकिकात गरेपछि यो कागजभन्दा पुरानो कागज उहाँलाई देखाउन थाल्नुभयो। अनि सिडिओहरूले यो कागजको अर्थ के त, यो त सबै टुङ्गेर आयो होला नि, हामी पुरानो कुरा जान्दैन भनेपछि उहाँले यसैलाई आधार मानेर 70 लाख रुपियाँ एउटा प्रोजेक्टमा, कर्मचारीलाई त्यो बेलामा 52 लाख तिर्नु थियो, घर भाडा कर्मचारी अफिस खर्च सबै 52 तिर्नु थियो, त्यस दफालाई कोट गरेर हाललाई 16 लाख दिने, बाँकी 30 दिनभित्र सबै हिसाब टुङ्ग्याउने सहमति भयो। सहमति भइसकेपछि हामी पैसा लिनलाई फेरि 1 महिना 2 महिना धायौँ, बल्ल बल्ल पैसा दिनुभयो, चेक दिनुभएको थियो। त्यो पैसा साट्यौँ, पार्टीहरूलाई तिर्यौँ, अलिअलि पार्सियल पेमेन्ट भयो कर्मचारीहरूलाई। त्यसपछि म फेरि फलोअप गरिराखेँ, उहाँलाई मेसेज पठाइराखेँ, हिसाब गरौँ, भेटौँ। 20औँचोटि उहाँसँग मिटिङ गरिसकेँ, गरिदिन्छु, कहिले 3 करोड ल्याऊ भन्छ, कहिले 2 करोड ल्याऊ भन्छ, कहिले के भन्छ, दिन चाहिँ दिँदैन। हामी उहाँको नातादारहरूलाई पनि भेला पार्यौँ, नेतादारहरूलाई ल तपाईँहरूलाई यो कागज दिन्छु, तपाईँहरू न्याय गरिदिनुहोस् भन्दाखेरि तपाईँको यो समस्या आइराख्यो, काम कहिले पनि हुँदैन। नभएपछि के भयो भने मैले उहाँमाथि ठगी मुद्दा दर्ता गराएँ अपराध अनुसन्धानमा। अपराध अनुसन्धानले अदालतमा गयो, अदालतबाट उहाँको नाउँ पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएर उहाँलाई पक्रियो, पक्रेर लगेर थुन्यो, थुनेर 9 दिनसम्म उहाँलाई थुनिराख्यो। त्यसपछि उहाँले फेरि पावर लगाउनु भयो, लकडाउन भन्नुभयो, बुढो भन्नुभयो, जथाजमानीमा उहाँलाई छोडाउनु भयो। यो त लेनदेनको मुद्दा हो, ठगी होइन भन्न थाल्नुभयो। के के भयो मलाई त्यो थाहा छैन, मलाई अहिलेसम्म जानकारी छैन। 9 दिनमा उहाँ कसरी छुट्नुभयो, मैले सुनेको यो लकडाउनको कारणले छोड्यो भन्यो। यही क्रममा मैले के थाहा भने, ए बाबा तपाईँ कहाँ यो घुम्नुहुन्छ, तपाईँको त जग्गा पनि उहाँले बेचिदिएछ भन्यो। जनकपुर गएँ मैले मालपोतमा, जाँदा त उहाँ जग्गा बेचिसक्नु भएको रहेछ। त्यो प्रमाण लिए वकिल कहाँ गयो, वकिल कहाँ जाँदा उहाँमाथि ठगी मुद्दा लाग्छ, तपाईँको जग्गा उहाँ बेच्न पाउनुहुन्न, शर्तनामा कागज छ भनेपछि मैले जनकपुर प्रहरीमा जाहेरी दर्ता गराएँ। उहाँले अदालत जानुभयो, फेरि अदालतले उहाँको नाममा वारेन्ट जारी गर्यो। उहाँ फेरि तपाईँको सरकारी वकिलको कार्यालयमा जानुभयो, सम्पत्ति रोकाको उहाँले प्रमाण दिनुभयो, खाता रोका गर्न भन्नुभयो। उहाँको आजको मितिमा सबै खाता देशभरि खाता रोका छ उहाँको, सरकारी वकिलसँग पर्मिसन लिएर खाता रोकियो। मलाई प्रहरीहरूले अब अनुसन्धान भइरहेछ, अब सरहरूको सम्पत्ति फिर्ता हुन्छ भनिराख्नुभयो। एक्कासी मलाई मङ्गलबार आर्मीको जर्नेल जस्तो मान्छेले मलाई फोन गर्नुभयो, यो गएको मङ्गलबार 2 बजे फोन गर्नुभयो।
कहिलेको मङ्गलबार? यो गएको मङ्गलबार।
म प्रधानमन्त्री कार्यालयमा यही व्यथा लिएर घुमिरहेको थिएँ, कसले मेरो व्यथा सुन्देला भनेर। राजकिशोरजी यो मुद्दामा हामीलाई नगर्नुहोस्। उहाँले थुनेको बेलामा पनि उहाँले फोन गरेको थियो, म यो बिचमा पर्दैन, यो लेनदेनको मुद्दा रहेछ, हामी जान्दैनौँ भनेर उहाँ फोन राख्नुभयो। राति 11 बजे फोन गर्नुभएको थियो, सबै कल रेकर्डले थाहा हुन्छ। उहाँले मलाई बोलाउनु भयो, जनकपुर आउनुहोस्, म सब हिसाब दिलाइदिन्छु, यो मुद्दा नगर्नुहोस्, अब धेरै भयो झन्झट, मलाई थाहा छ तपाईँले पैसा पाउनुपर्छ, म तपाईँलाई न्याय दिलाउँछु। म यहाँबाट राति 5 बजे हिँडेँ मङ्गलबार।
हजुर, जर्नलको नाम भन्नु।
हेमराज केसी, उहाँ 27 नम्बर उसको मिर्चैयाको कार्यालयको प्रमुख हो, अहिले निमित्त पितनापति हुनुहुन्छ बर्दिवास वनमा है।
कहाँ हुनुहुन्छ उहाँ?
उहाँले मलाई बेलुका फेरि फोन गर्नुभयो, राजकिशोरजी आउनुभयो यार, कसरी आउने राति? होइन नि अहिले आउनुहोस् यार, प्रेम मल्ललाई बोलाइसकेको छु। म आएँ, आएपछि भोलि बिहान हामी दुईजना 8 बजे चिया खाने, तपाईँको सब हिसाब टुङ्ग्याइदिन्छु भन्नुभयो। 8 बजे फोन गर्छु, मोबाइल अफ गर्नुभयो। 11 बजे उहाँको अर्को नम्बर पत्ता लाग्यो, त्यसमा गर्दाखेरि म 10 मिनटमा गर्छु भन्नुभयो, तर गर्नु भएन। के गर्नुभयो त? उहाँले प्रेम कुमार मल्ललाई सेनाकै गाडीमा राखेर झन्डा फरर फहराउँदै अगाडि पछाडि स्केटिङ गर्दै अर्को 3टा प्राइभेट 6वटा गाडी लिएर उहाँ सरकारी वकिलको कार्यालय पुग्नु भएको छ। त्योभन्दा अगाडि सरकारी वकिलसँग मैले सम्पर्क गर्न चाहेँ, ऊ मसँग कुरा गर्न चाहेन। एसपीलाई भने दाइ यो विषयमा कुरा नगरौँ भन्छ, यो मलाई माथिबाट धेरै प्रेसर आयो, हामी थेक्न सक्दैनौँ, अनि हिजोसम्म मुद्दा चल्ने आज नचल्ने, खोइ त्यो विषयमा म जान्दैन, तर हामी मुद्दा चलाउन सक्दैन, हामीलाई जानको डर भयो, हामीलाई ठुलो माथिबाट धेरै ठुलो प्रेसर आयो, अनि तपाईँ हामी न्याय नपाउने भनेपछि उहाँ बोल्न छोड्नुभयो। एसपी साहब पनि बोल्न छोड्नुभयो, सरकारी वकिल पनि बोल्न छोड्नुभयो।
एसपी साहबको नाम भन्नु।
प्रकाश राणा भाट, उहाँ जनकपुरको धौसाको जिल्ला प्रहरी प्रमुख हो है।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
त्यसपछि के भयो भने हाम्रा पत्रकार साथीहरू थाहा पाएछ कि सेनाले यस्तो यस्तो वारेन्ट जारी भएको मान्छेलाई बोकेर हिँडेछ भने पुगेछ सरकारी वकिलको कार्यालयमा। त्यहाँ जाँदा उहाँहरू त सबैजना त्यही सरकारी वकिलको कार्यालयमा रहेछ। सबै गाडीको फोटो खिच्न थालिसकेपछि उहाँले मलाई फोन गर्नुभयो जर्नेल साहबले, ए राजकिशोरजी कहाँ हुनुहुन्छ, तपाईँलाई भेट्न खोजेको, म काममा बिजी भएँ, म 1-2 घन्टामा जनकपुर आइपुग्छु भन्नुभयो। तपाईँ 1-2 घन्टामा होइन, अहिले तपाईँ सरकारी वकिलको कार्यालयमा हुनुहुन्छ, त्यसको अडियो छ मसँग। तपाईँले एउटा जसको नाममा वारेन्ट जारी छ त्यसलाई तपाईँ सेना गाडीमा बोक्न मिल्छ भन्दाखेरि धेरै बेर कुरा गर्दा गर्दै उहाँलाई मेरो उहाँ सम्धि हो, त्यसकारण मैले उहाँलाई बोकेर ल्याएँ भनेर कबुल गर्नुभयो।
यसै तपाईँको चाहिँ मित्र पनि आउनु भएको छ हाम्रो सम्धि।
अहिले तपाईँ जनकपुरमा हुनुहुन्छ भने मलाई थाहा छ। अब सरले आफै एउटा आर्मीको मान्छेले एउटा कैदीलाई सरकारी वकिलको कार्यालयमा ल्याउन कति मुनासिब हो सर?
के अरे के भन्नु हो?
सर जस्तो एउटा गरिमा पदमा बसेको मान्छे एउटा कैदीलाई
होइन होइन, सुन्नुहोस् न, यहाँ पद छ त्यो कुरा होइन कि तपाईँहरूको यो कानुनी कुराहरू हो कि आपसमा मिलाउनु पर्ने, यो तपाईँहरूको के हो लेनदेनको होइन?
हजुर
मैले मेरो आफ्नो नाता पर्ने भएको भएर यहाँ आउँदा मैले चाहिँ रिसिभ गर्ने रेस्पोन्स गर्नु अलग कुरा भयो।
हजुर,
बाँकी त तपाईँहरू मिलाउनुहोस् न। मैले त अहिले पनि दबाब दिइरहेको छु तपाईँलाई।
मैले सरको वचन सुनेर म हिजो आएँ। हजुरले सरकारी वकिललाई पनि धम्काउनु भएछ, एसपीलाई पनि धम्काउनु भएछ।
होइन, फोनमा धेरै कुरा नगर्नु, एकचोटि भेट्नु।
होइन, म भेट्छु। सरले चाहिँ त्यो कैदी, मल्ल कैदी आजको मिति वारेन्ट एरेस्ट हुने मान्छेलाई सरले सरकारी वकिलको कार्यालयमा सेनाको गाडीमा लान मिल्छ सर?
कसले लग्यो सेनाको गाडीमा?
अहिले सर सरकारी वकिलको कार्यालयमा सरहरूको गाडीमा सरहरू त्यहीँ हुनुहुन्छ। मलाई अहिले साथीले फोन गर्यो।
काठमाडौँदेखि कसरी आएको छ गाडीमा तपाईँले देख्नु भएको छ?
होइन, सरले मलाई सरको गाडी अहिले त्यहीँ छ, पत्रकारहरू त्यहीँ सरको गाडीहरूको फोटो लिइरहेछ। मलाई दोष नदिनु होला सर, म त मर्ने भएँ, बर्बाद हुने भएँ, तर एउटा आर्मीको गाडीमा
होइन, तपाईँ यो मिलाउने हो कि तपाईँ खालि फोटो सोटो खिच्ने?
होइन, म मिलाउनलाई आएको हो कि होइन? सरले बिहानदेखि मोबाइल अफ गरेर राख्ने, मलाई बोलाउने, अनि मिल्छ सर?
तपाईँ एकचोटि मलाई भेट्नुहुन्छ अहिले?
म किन भेट्दैन? सरको लागि मैले राति 11 बजे आएँ तपाईँको वचन सुनेर, अनि तपाईँ अहिले कैदीलाई सरकारी अफिसमा लगेर बिहान दिलाउने हो त सर?
यो पत्र पत्रिका यो के के छोडिदिनुहोस् यो कुरा। हाम्रो कुनै प्रभाव केही छैन। तपाईँ आउनुहोस् न, म भेटाइदिन्छु।
म आउँछु, तर सरले एउटा कैदीलाई सरकारी वकिलको कार्यालयमा लान मिल्छ सर?
कहाँ? होइन, यो मिल्ने नमिल्ने के हो त्यो कानुनले बोल्ने कुरा हो।
हजुर,
तपाईँ मलाई भेट्नुहोस् न, तपाईँको व्यवहार मिल्ने हो भने भेटाइदिन्छु म, भेट्नु त आउनुहोस्।
म होइन, सरले मलाई के वचन दिनुभएको थियो? तपाईँको सबै हिसाब मिलाइदिन्छु, होइन, तपाईँ आउनुहोस्।
तपाईँलाई 6 महिनादेखि मैले भने होइन
होइन, सरले मलाई कहाँ 6 महिनापछि त हिजो मात्रै सरले फोन गरेर मलाई बोलाउनु भयो। सर एउटा सर अन्यथा नलिउँ, म सरलाई एउटा सम्मान गर्छु।
यो धेरै होइन, म त्यो लाइनमा छैन कि तपाईँ एकचोटि मलाई भेट्नुहोस् न यार, एउटा मानवीय हिसाबले पनि तपाईँ
सरले त मलाई बिहान चियासँगै खान्छु भनेर हिजो सहमति भएको होइन हाम्रो सरसँग?
त्यो कता के खान्छु खाँदैन त्यो तपाईँको थाहा हिँड्ने होइन मैले है।
होइन, सरले भनेको हो नि मलाई। सर सुन्नु न, मलाई सरले भनेर मैले फोन पनि गरेँ होइन, सरले मलाई बोलाएको हो, म आएँ। अहिले मलाई साथीहरूले फोन गर्छ, उहाँ त
ल यहाँ मैले वकिलको कार्यालय अगाडि आउनुहोस् न, यहीँ कुरा गर्नुहोस्, के फरक पर्छ?
होइन, फरक त पर्दैन सर। अब अहिले म अब घरमा छु, तर यो मलाई सरसँग मैले यो उम्मिद गरेको थिएन। एउटा सेनाको मान्छे एउटा पितनापतिले एउटा कैदीलाई बोकेर हिँड्न मिल्छ सर?
कसले बोक्यो भने तपाईँ यसो नचाहिने कुरो लान्छन् लाउने कुरा नगर्नुहोस् है।
सरको सबै सर यहाँ सबै तपाईँको रेकर्ड आइरहेछ। तपाईँ सरकारी वकिलको कार्यालयमा बसिराख्नु भएको छ सर तपाईँ।
कहाँ म यहाँ बस्ने त मेरो सम्धि परेपछि समस्या पऱ्यो, बिरामी भएपछि उपचार गरेर लान ल्याउनु पऱ्यो परेन?
अनि सरकारी वकिलको उहाँलाई त अहिले पुलिसमा हाजिर हुनु परेन सर, उहाँमाथि वारेन्ट पुर्जी उहाँको नाउँमा जारी छ, उहाँ पुलिसमा जानु परेन सर?
कहाँ त्यो तपाईँले भन्ने कुराहरू कसरी आउनुभयो के आउनुभयो तपाईँहरू त्यो जान्नुहोस् होइन।
ल ठिकै छ सर, ठिक छ सर। त्यसपछि गाडी लिएर भाग्नुभयो राष्ट्र ब्याङ्कमा। हाम्रो मान्छे पछि आउँदै गयो, फेरि फोटो लिए। पछि प्राइभेट गाडीमा प्रेम कुमार मल्लजीलाई राखेर सेनाले दुईतिरबाट बसेर उहाँलाई राष्ट्र ब्याङ्क पुर्याउनु भयो। त्यसपछि फेरि मलाई उहाँ फोन गर्नुभयो, त्यसको पनि कल डिटेल छ यहाँ, रेकर्ड छ। ल उहाँ आउनुहोस् तपाईँ, महेन्द्रनगर आर्मीमा आउनुहोस्, तपाईँको हिसाब गराइदिन्छु। हामी 4जना साथी लिएर गएँ, उहाँको अफिसमा बसेँ, 1 घन्टा कुरा गर्नुभयो। मल्लजी त अहिले यहाँ हुनुहुन्न, मल्लजी त मेरो क्वार्टरमा बर्दिवासमा हुनुहुन्छ। भोलि 11 बजे हामी चारैजना खाना खाने गरी मिटिङ बसौँ भन्नुभयो। ल्याउनुहोस् चिया। हामी चाहिँ तपाईँको 11 बजे कुर्यौँ, 12 बजे कुर्यौँ, 1 बजे कुर्यौँ, उहाँ चाहिँ आउँदैन, फोन पनि आउँदैन। उहाँले 1 बजे मैले फोन गर्दाखेरि म अर्को काममा बिजी छु। उहाँ त के गर्नुभयो भने सरकारी वकिलको कार्यालयमा तानाशाही रूपमा त्यसलाई छोडाउनु भयो। त्यो दिन
भनेपछि त्यो वकिलको कार्यालयमा गएपछि उहाँलाई त्यहाँ निकाल्नु भयो।
वकिलको कार्यालयमा गएर उहाँलाई छुटाउनु भएको छ। हेर्नुहोस् होइन, उहाँले चाहिँ जथाजमानीमा छोड्यो भने सुन्छु र मुद्दा नचल्ने, यो चाहिँ तपाईँको लेनीदेनी मुद्दा हो, यसमा ठगीमा चल्दैन।
के छ, के भनेर छुटाउनु भयो, केही छ तपाईँले जानकारी पाउनुभयो?
के के पर्लो पार्नुभयो, सेनाको दबाबमा त्यहाँको वकिलले मुद्दा नचल्ने सिफारिस गरेछ एटर्नी जनरलको कार्यालय, उच्च अदालतमा गर्नुभयो। उच्च अदालतबाट यहाँ एटर्नी जनरलमा उहाँले यो मुद्दा नचल्ने सदर गरिदियो भने अहिलेको लागि मेरो जान खतम हुन्छ, म मुद्दा गरेपछि कति वर्ष पैसा पाउने? यो चाहिँ तपाईँको उहाँहरूले मलाई एटर्नी जनरल लगायत सबैलाई मिलाइसकेको छु। प्रधानमन्त्री मेरो मान्छे, राष्ट्रपति मेरो घरमा खाना आउँछ भन्नुहुन्छ उहाँहरू। अब मेरो त त्यस्तो कोही पनि छैन।
त्यो भन्ने चाहिँ जर्नेल साहब हुनुहुन्छ या
जर्ने साहेबले आफ्नै मुखले भन्यो होइन,
भनेपछि यसको पछाडि मल्लजीको पछाडि,
कसलाई भने कि कसलाई भने?
मलाई भने तपाईँ के कुरा गरेको?
मल्लजीको पछाडि चाहिँ एकदम सक्रिय भएर लाग्नुभएको जर्नेल साहब हो।
मल्लजी चाहिँ तपाईँको, मल्लजी पनि तपाईँको थुप्रै पावर यहाँ प्ले गर्नुभएको छ। उहाँ 15जना मान्छे काठमाडौँबाट बोकेर जानुभएको थियो 3टा गाडीमा, र 3टा सेनाको गाडी छ।
र यहाँ चाहिँ तपाईँको सबै नेतालाई प्रभोगमा पार्ने प्रमाण उहाँसँग केही पनि छैन। मैले 20 चोटि भने तपाईँको कुनै प्रमाण छ भने, यसपछि कुनै प्रमाण छ भने दिनुहोस्, कुनै प्रमाण छैन। के भन्नुहुन्छ, मेरो हिसाब लेख्न छुट्यो, 17 दिनसम्म बस्दाखेरि के खाएर छुट्छ? छुट्यो भने मलाई पैसा दिएको रेकर्ड त होला नि, चेक होला, भाउचर होला, देखाउनुहोस्, म तयार छु। त्यो उहाँ देखाउनुहुन्न, 1.5 वर्षसम्म आजसम्म देखाउन सक्नु भएको छैन। खालि एस्केप गर्ने, भाग्ने, पावर प्ले गर्ने, मलाई थिचोमिचो पार्ने, त्यति मात्रै हो।
अब के छ त? अब तपाईँ कसरी यसको असुल होस् भन्ने चाहनुहुन्छ?
होइन, म त मेरो त अब बाँच्ने आधारै यही हो।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
यो गएपछि म सिद्धिन्छ। मेरो दुईवटा छोरा छन्, उनीहरू भर्खर व्यापारमा आउँदैछन्, केही थाहा छैन उनीहरूलाई, एकदम सिधा सोझा छन् होइन। मेरो त यो 15-20 करोडको प्रोपर्टी गएपछि म सानो मान्छे, बजारमा करोडौँ तिर्नु छ, ब्याङ्कको करोडौँ तिर्नु छ। तपाईँहरूले पत्ता लगाउनुहुन्छ, मेरो ब्याङ्कमा करोडौँ तिर्नु छ, पार्टीहरूलाई करोडौँ तिर्नु छ। हाम्रो दुईजनाको जोइन्ट भेन्चरको अफिस दमकमा छ, घरलाई 1 वर्षदेखि भाडा उहाँले तिर्नु भएको छैन, गाडी भाडामा छ, पैसा तिर्नु भएको छैन, कर्मचारी छ जो भात खान पाइरहेको छैन। म उहाँहरूलाई हात जोडेँ, कर्मचारीको त पैसा तिरौँ, ल घर छोडिदेऊ, त्यसमा 20 लाखको सामान छ हाम्रो दुईजनाको जोइन्टको, कम्प्युटरदेखि लगाएर दराजदेखि टेबलदेखि कागजपत्र हिसाब किताब सारा छ, 2 तला 3 तला घर छ, त्यो पैसा पनि उहाँ दिनुहुन्न। अहिले उहाँहरूलाई श्रम कार्यालयले पनि बाउ छोरा दुइटैको नाउँमा पत्र काटेको छ। राजकिशोरको लेनदेन के हो, कागज लिएर उपस्थित हो, आज 3 महिना भइसक्यो उहाँहरू कोही उपस्थित हुनुभएको छैन, कुनै कागज दिनुभएको छैन। तेस्रो पत्र उहाँलाई काटिसकेछ, त्यो प्रमाण पनि यहाँ हामीसँग छ। त्यस कारणले तपाईँहरूसँग मेरो अनुरोध के छ भने, मुखको हिसाबमा होइन, जुन कागज छ त्यो डकुमेन्टलाई केलाइदिनुहोस् र मलाई न्याय दिलाइदिनुहोस्। तपाईँहरू भनेको देशको एउटा ठुलो अङ्ग हो, तपाईँहरू निष्पक्ष पत्रकारिता गर्नुहुन्छ र निष्पक्ष रूपले छानबिन गरेर दोषीलाई कारबाही र सेनाले यसमा भाग लिन पाउँछ कि पाउँदैन, सेनाको नातादार वान्टेड छ भने त्यसलाई परिश्रय दिनु मिल्छ कि मिल्दैन, सरकारी वकिललाई प्रभोगमा पार्न मिल्छ कि मिल्दैन, यस सबै कुरालाई केलाएर यो असारभरिको हेमराज केसीजीको कल डिटेल लिनुहोस्, उहाँले कस कसलाई फोन गरेछ, कस कसलाई धम्काएछ, सबै डिटेल थाहा हुन्छ र छानबिन गरी मलाई न्याय दिलाइदिनुहोस्, मैले पाउनुपर्ने रकम दिलाइदिनुहोस्, मेरो जग्गा फिर्ता दिलाइदिनुहोस्।
तपाईँले पाउनुपर्ने कति, तपाईँको जमिन जग्गा जमिनको
जस्तो पहिला
मेरो 7 करोड चान्चुनको हिसाब छ, त्यसमा उहाँले 86 लाख दिनुभएछ।
के कति छ?
अब 6 करोड चान्चुन त मेरो पाउने हिसाब हो, त्यसपछि घर भाडा, कर्मचारी, मेरो तलब, मेरो हिसाब नदेन्जेलसम्म मेरो हिसाब टुङ्गिएन, म यसैमा कार्यरत छु। र उहाँले कुन कुन प्रोजेक्टमा कति कति पैसा दिनुहुन्छ त्यो आना पैसा क्लियर गर्नुभएको छ। यो प्रोजेक्टमा यति दिने, यो प्रोजेक्टमा यति दिने। उहाँले यो प्रोजेक्टको 12 करोड रुपियाँ पर्सनल काममा चलाउनु भएको छ, त्यो उहाँले सकार्नु भएको छ। यो पैसाको सबै ब्याज तिर्छु भनेर पनि सकार्नु भएको छ। यहाँ के छ भने तपाईँलाई म पढेर सुनाउँ, यहाँ हेर्नुहोस् है। आरसीआइपी प्रोजेक्ट झापाको मोबिलाइजेसनको रकम मध्ये प्रेम कुमार मल्लले चलाएको रकमको ब्याज हिसाबमा आम्दानी बाँध्ने, यसमा मैले 45% पाउँछु है। अब यहाँ सुन्नुहोस् है, दमक नगरपालिकाले के निर्णय गरिदियो भने, सुन्नुहोस् है साथी, राजकिशोर शाहलाई हालसम्म निर्माण छिन सडक निर्माण गर्न ठेक्का सम्झौता गरिदिएको सम्बन्धमा विवाद परी दुवै पक्षको मन्जुरी अनुसार यस कार्यालयमा बसी छलफल गर्दा प्रो प्रेम कुमार मल्लले राजकिशोर शाहलाई निम्न अनुसारको शीर्षकमा निम्न अनुसारको रकम दिनुपर्ने देख्न आएको छ। कस्तो? बिल बापतको रकम 81,53,000, औजारहरूको 20 लाख, विभिन्न आइटमहरूको 30 लाख, स्टक मालको 14 लाख, कर्व स्टोनको 93,13,800, धरोटी बापतको रकम 35 लाख गरे 2 करोड 73 लाख रुपियाँ त एउटै शीर्षकमा छ। यसमध्ये यसैलाई किटान गरेर जिल्ला प्रशासनमा उहाँले मलाई 70 लाख रुपियाँ दिनुभएछ। एउटा प्रोजेक्टमा 2 करोड 73 लाखमा 70 लाख दिनुभयो, 2 करोड 3 लाख रुपियाँ ब्याज बाहेकको।
2 करोड मध्येबाट 70 लाख दिनुभयो, 70 लाख दिनुभयो भनेपछि 2 करोड 3 लाख मात्र। हजुर,
उहाँले मसँग सुरुदेखि सबै ब्याज लिनुभएछ भने मलाई पनि ब्याज दिनु पर्यो उहाँले ब्याङ्किङको हिसाबमा। त्यसपछि उहाँको र मेरो एउटा 60 लाखको ठेक्कामा 45% र 55%को पार्टनरसिप छ। त्यसमा उहाँले के गर्नुभयो, यस निर्माण जेभीले हालसम्म गरेको कामको 23 करोडको सम्झौता अनुसारको रकम प्रेम कुमार मल्लले राजकिशोर शाहलाई दिने, ठेक्काको बाँकी रहेको 37 करोडको हकमा 3.15% आधारमा बिल भुक्तानी भएपछि प्रेम कुमार मल्लले राजकिशोर शाहलाई दिने। यो पैसा 1 करोड 16 लाख हो, 23 करोडको 2 करोड चान्चुन हो, भनेपछि 6 करोड यो भयो। अर्को।
हाम्रो एउटा उर्लाबारीको ठेक्का छ, दुईजनाको 50-50 पार्टनरसिपमा, त्यसमा प्रेम कुमार मल्लले मर्मत गर्नलाई 50% रकम, लागत रकमको 50% राजकिशोरलाई दिने, त्यो साप्ती बराबर हुनेछ र बिल आएपछि फिर्ता दिने भन्ने एउटा सम्झौता छ। तेस्रो, उहाँले 12 करोड रुपियाँ मोबिलाइजेसन चलाउनु भएको रकमको करिब 4 करोड ब्याज छ, त्यसमध्ये 2 करोड मैले पाउनुपर्छ। यो चाहिँ प्रेम कुमार मल्लको सही, यो राजकिशोरको सही, यो दमक नगरपालिका वार्ड अध्यक्षको सही। उहाँले बकाइदा नेपाल सरकारले प्रमाणित गरेर दिएछ यो यति पैसा प्रेम कुमार मल्लले राजकिशोरलाई दिने र यो हिसाब 15 दिनभित्र टुङ्ग्याउने भनेर उहाँले कबुल गर्नुभयो। तर उहाँले वडा अध्यक्षको फोन उठाउन छोडेपछि उहाँले मलाई प्रमाणित गरेर दिनुभयो, तपाईँ अब उठाउनुहोस्, यो तपाईँको अदालत सरह हो, तपाईँको पैसा पाउनुहुन्छ, तपाईँको पैसा डुब्दैन। तर मलाई त बजारमा तिर्नु छ, यो सबै पैसा मेरो त छैन। मलाई बजारको मान्छेहरूले घरमा बसी खान दिएछ छैन, दिनरात फोन गर्छ, म तबाह छु, म आज दिन्छु भन्छु, भोलि आउँछ दिन्छु, दिन सके छैन।
अनि जस्तो तपाईँले प्रेम कुमार मल्ललाई नै 2 करोड रुपियाँ दिनुपर्छ भन्ने पनि छ नि त।
यस्तो छ, प्रेम कुमार मल्ललाई कस्तो छ भने यो जग्गा बापत उहाँले लगानी गर्नुभएको छ। जुन जग्गा मैले दिएँ यसमा के लेखिएको छ भने प्रेम कुमार मल्लले त्यो ठेक्कामा लगानी गर्ने के भने त्यो पनि सुन्नुहोस् है। दोस्रो पक्षले प्रेरणा ज्योति जेबी नेपाल बङ्गलादेश ब्याङ्कमा रहेको कन्ट्रेन लोन बापत 1 करोड 20 लाख रुपैयाँ प्रेम कुमार मल्लले साप्ती स्वरूप कन्ट्र्याक्ट लोन तिर्ने र 80 लाख रुपैयाँ चाहिँ त्यो ठेक्का सम्पन्न गर्नलाई प्रेम कुमार मल्लले साप्ती दिने। यो ठेक्का सम्पन्न भइसकेपछि त्यो रकम फिर्ता दिने र यो जग्गा राजकिशोरले फिर्ता लिएर जाने। यो सबै मौखिक होइन, उहाँले भनेको ठिक हो, यहाँ कागजमा छ। यो जग्गा बापत 2 करोड रुपियाँ उहाँ लगानी गर्नुभएको छ। तर यो पैसा हजुर त्यो जग्गा मैले यो ठेक्काले रिटर्न गर्ने हो, मैले होइन।
भनेपछि जग्गामा जुन लगानी गरिन्छ त्यो चाहिँ तपाईँले पछि रिटर्न गर्नुपर्ने हो,
यो लगानी, यो ठेक्कामा लगानी गर्नुभयो उहाँले 2 करोड, त्यहाँ 3 3.5 करोड पेमेन्ट आउन बाँकी छ।
ठेक्का लिए बापत 2 लाख
यसको पावर अफ एटर्नी उहीँको नाउँमा छ, चेक उहीँले काट्ने हो, मैले चेक काट्ने होइन। यहाँ चाहिँ तपाईँको यहाँ फोटो तपाईँहरू लिनुहोस्। यहाँ के गरियो भने सुन्नुहोस् है, अब उपरान्त सडक विभाग डिभिजन कार्यालय Biratnagar running bill, final bill, acceleration bill बापत प्राप्त हुने भुक्तानी, धरोटी बापत हुने भुक्तानी लिने प्रथम पक्ष अख्तियारीनामा दिने दुवै पक्ष मन्जुर हुन्छ। मैले उसलाई अख्तियारीनामा दिने मन्जुरी गरेँ 71 सालमा। हाल दोस्रो पक्ष एकल हस्ताक्षरबाट मात्र सञ्चालन, मेरो हस्ताक्षरबाट त्यो खाता अपरेसन भइरहेको थियो। प्रेरा ज्योतिका ब्याङ्क खाताहरू अब उपरान्त प्रथम पक्ष हस्ताक्षरबाट मात्र सञ्चालन हुने भने 71 साल माघ महिना 14 गते उहाँलाई मैले चेक अपरेसन पनि दिएँ, पावर अफ एटर्नी पनि दिने।
पावर अफ एटर्नी पनि दिनुभयो।
यो पैसा अब मसँग उहाँले लिने होइन, यो ठेक्कामा पेमेन्ट लिने, आफ्नो पैसा लिने, मेरो जग्गा फिर्ता दिने। यो कागजले त्यही भन्छ। हाम्रो मौखिक कुरा केही पनि छैन,
कागजी नै छ।
जम्मै सबै टोटल उहाँले अहिलेसम्म मलाई 5वटा कागज गरिदिनु भएको छ पैसा तिर्छु भनेर, त्यो पनि 10 जना 5 जनाको बिचमा, एक्लै होइन।
अब अहिलेको विकल्प के छ? तपाईँ के को तयारी गर्दै हुनुहुन्छ यसपछि?
अब अहिलेको विकल्प के हो भने म
अहिले अब तपाईँ त यसरी कागजमा अदालतमा जानुभएको छ कि छैन?
होइन, यो चाहिँ मैले ठगीमा मात्रै गएँ, ठगीमा मात्रै गएँ।
कुनै अदालतमा मुद्दा दिनु? हजुर,
मलाई साथीहरूले के भन्नुभयो भने तपाईँको पाउनुपर्ने पैसा त हो, तर तपाईँसँग ठगी भयो, यो लेनदेन त छँदैछ तर यो ठगी हो। जग्गा फिर्ता गर्छु भने कागज गर्ने अनि जग्गा बेच्ने। जस्तो उहाँलाई साँच्चैकै मैले जग्गा बेचेको भने मेरो परिवारको सही छाप हुन्थ्यो नि त, मेरो छोराहरूको सही छाप कसैको छैन,
छैन। हो,
त्यो जग्गा चाहिँ उहाँले अरूलाई बेच्नु भएको छ कि छैन?
मेरो बेचिसक्नुभयो, त्यही त भन्दैछु। उहाँले जग्गा बेचिसकेपछि तपाईँहरूलाई यहाँ प्रमाण छ नि त, त्यो ल्याउन कागज यहाँ छ, यहाँ उहाँको नाउँमा जग्गा बेचेको प्रमाण यहाँ छ नि, यहाँ हेर्नुहोस् न।
त्यही अघिको त्यही भन्नुभयो,
उहाँले के गर्नुभयो, यो चाहिँ तपाईँको सरकारी वकिल, पुलिस, अदालतले त्यसै जग्गा रोकेको होइन नि। यो चाहिँ तपाईँको प्रेम मल्लले मेरो जग्गा बेचिसकेपछि त्यसको फोटोकपीहरू अदालतबाट प्रमाणित भएर के भन्छ मालपोतबाट आइसकेपछि अनि जाहेरी दर्ता भएको हो के।
तपाईँलाई जग्गा उहाँले बेच्नु भएपछि थाहा भएको कि
अहिले भर्खर थाहा पाएको, अहिले भर्खर यो पैसा अहिले यहीँ हुनुहुन्छ त, उहाँ यहाँ छ त, यहीँ हुनुहुन्छ हजुर।
अहिले भर्खर थाहा पाउनुभयो। अहिले उहाँ कहाँ हुनुहुन्छ तत्काल? आइसक्नु भएको छ उहाँ, प्रेमजी यहीँ आउनुभएको छ।
हो
अनि अब अहिले अन्तिम राय उहाँले के दिनुभएको छ तपाईँसँग?
उहाँ चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अन्तिमपल्ट कहिले कुरा गर्नुभयो, के भन्नुभएको छ?
होइन, उहाँले के भन्नुहुन्छ, तपाईँको पैसा तिर्छु भन्नुहुन्छ, मौखिक के भन्नुहुन्छ, हिसाब हुन बाँकी छ भन्नुहुन्छ, उहाँ हिसाब गरौँ भन्नुहुन्छ। हामी 20औँचोटि बस्यौँ, यो सबै हिसाब राख्यौँ, तपाईँको कुनै हिसाब छ ल्याउनुहोस् भन्दाखेरि उहाँसँग आधिकारिक कुनै पनि प्रमाण छैन, मुखले खालि ल्याङठ्याङ म्याङठ्याङ मात्रै गर्ने। किनकि यो चाहिँ दस्तावेज के हो भने यो तपाईँको 77 साल 2 महिना 25 गते नगरपालिकामा अन्तिम मिटिङ हाम्रो यो, यसले निर्धारण गर्यो कि आजको मितिमा यो शीर्षकमा यसमा को बस्यो हेर्नुहोस् है।
हजुर,
भीमप्रसाद पौडेल, विकास मल्ल उहाँको छोरा, म बसेँ, राजकुमार थापा, गणेश बस्नेत, हरि फुयाल दुईजनाको वकिल पनि बसे, दुईजनाको इन्जिनियर पनि बसे, सबै बसेर 17 दिन लगाएर यो निर्णय गरेको हो क्या। नाप जाँच गरेर हिसाब किताब देखेर। अब उहाँ के भन्नुहुन्छ भने खोइ के हो बुझ्दै बुझ्दैन, अब तिर्नु भएपछि बुझ्दैन भन्नुहुन्छ। आफैले सही हिसाब गरेको चिज बुझ्दैन मान्छे। त्यसमा पनि जग्गा पनि मेरो लिनुभयो, पैसा पनि दिनुहुन्न।
तपाईँसँग जग्गा पनि लिनुभयो, उहाँले बेच्नु
पैसा पनि लिनुभयो अनि दिनु पनि भएन।
अब यहाँ फेरि के गरिदिनु भयो भने 86 लाख रुपियाँ दिनुभयो उहाँलाई। यहाँ हेर्नुहोस् कागज गरिदिनु भयो फेरि उहाँले यो 86 लाख उहाँले झापा जिल्ला प्रशासन हाताभित्र बसेर कहिले गरिदिनु भयो त? यो तपाईँको 2077 साल असोज महिना 9 गते उहाँले यो 86 लाख रुपियाँ दिनुभयो र यो कागज गरिदिनु भयो, बाँकी पैसा तिर्छु एक महिनामा भनेर।
भनेपछि तपाईँको सम्झौता पहिले भएको, अहिलेसम्म उहाँ चाहिँ भागेरै भित्रभित्रै जग्गा
भागेर एक वर्षदेखि भागिराख्नु भएको छ,
एक वर्ष भागिराख्नु भएको
अनि जग्गा बेच्नुभयो भित्र।
जग्गा फेरि बेचिदिनु भयो।
जग्गा बेचिदिनु भयो। त्यो जग्गा बेच्दाखेरि तपाईँलाई जानकारी भएन।
कहीँ जानकारी भएन, कुनै पत्र लेख्नु भएन, कुनै फोन गर्नु भएन, केही पनि भन्नु भएन,
भनेपछि सुटुकै जग्गा बेच्नु।
सुटुकै जग्गा बेचिदिनु भयो।
अब विकल्प के छ तपाईँको?
अब विकल्प यस्तो छ, मैले ठगी मुद्दा दर्ता गराएँ।
अनि जस्तो तपाईँले जग्गा उहाँले बेचिसकेको थाहा पाइसकेपछि तपाईँको रियाक्सन के थियो त? उहाँले के भन्नु?
म उहाँलाई फोन गरेर के गरेको भन्दाखेरि होइन तपाईँको मेरो जरुरी थियो मैले बेचेँ, तपाईँको जरुरी भएर त बेच्नै पाउनुहुन्न, त्यो त ठेक्कापट्टा प्रोजेक्टका लागि हो, त्यो त धरोटीको रूपमा मेरो जग्गा हो, तपाईँ हामी पार्टनरसिप हो। उर्लाबारीमा एउटा प्रोजेक्ट छ, त्यसमा उहाँको कम्पनी र मेरो कम्पनी जोइन्ट छ क्या। र यहाँ बकाइदा के लेखिएको छ भने यो जग्गा हामीले जोइन्ट भेन्चरमा मात्र प्रयोग गर्ने भन्ने यहाँ छ क्या। प्रेरणा निर्माण र ज्योति दुईजनाले चाहिँ कन्ट्र्याक्ट लोन लियो, राजकिशोरले लिएको होइन, यो कम्पनीले लिएको लोन हो। यो ठेक्काबाट आएको पैसाबाट तिर्ने हो। त्यो किन समयमा तिरिएन, यो किन तपाईँको यत्रो दिन लामो भयो भने यो आज पनि अख्तियारमा मुद्दा छ, मुद्दा टुङ्गिएको छैन। तर म किन दोषी छैन भने 71 सालमा सबै मसँग उहाँले ठेक्काको पावर अफ एटर्नी पनि आफैले लिनुभयो, चेक अपरेसन पनि लिनुभयो, पैसा कति आयो त्यो पनि मलाई थाहा छैन, किनकि मेरो चेक चल्दैन। अब यो 71 भनेको आज 78 चलिरहेछ, 7 वर्ष अगाडि उहाँ मसँग लिइसक्नु भएछ।
अनि तपाईँको के आशय थियो त यति अन्धविश्वास गर्नु उहाँप्रति?
यो यस्तो अन्धविश्वास भयो।
तपाईँलाई ठगिन बाध्य बनायो नि त।
उहाँलाई मैले दाई भन्थेँ, उहाँलाई बुवा भन्थेँ, एउटै थालमा खान्थेँ, एउटा पारिवारिक रिलेसन जस्तो थियो, मलाई उहाँमाथि ठुलो विश्वास थियो। अझ पनि उहाँ मलाई बेमानी गर्नुहुन्छ।
मित्रता चाहिँ कहिलेदेखिको हो सुरुवात हो तपाईँको?
यो 12-15 वर्ष भइसक्यो हामी सँगै काम गरेको।
अन्तिम पटकमा आएर तपाईँले धोका खानुभयो
अहिले आएर जब उहाँले मलाई दिनुपर्ने ठुलो रकम देखेपछि अनि बेमान गर्न थाल्नुभयो क्या।
भने सानो रकम हुन्जेलसम्म दोस्ती राम्रो
केही पनि राम्रैसँग थियो। मैले उहाँ अब विश्वास गर्नुहोस् न, मेरो 10 करोड पर्ने जग्गा मेरो छोराहरूलाई कसैलाई थाहा नदिकन सुलुक्क पास गरिदिएँ, भोलि फिर्ता आइहाल्छ। उहाँ कहाँ चुक्नुभयो? उहाँले साँच्चीकै मैले जग्गा बेचेको हो, पास गरेको भए त मेरो परिवारको सही चाहिन्थ्यो होला नि, मेरो छोराहरूको कसैको सही छैन। आज छोराको नजरमा पनि म गिरेको छु।
सहमति गिर्नुभयो।
छोराहरूले भन्छ बुवा हाम्रो सम्पत्ति कसरी बेचिदिनु भयो? बेचेको छैन बेटा, यो त मैले धरोटीको रूपमा दिएको छु, कागज हेर्न। म आज तपाईँको एउटा व्यापारीको छोरा होइन, काठमाडौँमा 30औँ वर्षदेखि काम गरेको, इज्जत सम्मानपूर्वक बसिरहेको, कसैले आजसम्म औँला उठाउने स्थिति थिएन। तर यो केसले गर्दा म न घरका न घाटका बनेछु, कहीँ मुख देखाउने स्थिति छैन। व्यापारीले बोलिसकेपछि जवानले पैसा तिर्नुपर्छ, कागजको जरुरी पछि पर्छ। तर यहाँ जवान त होइन, कागज हुँदा पनि मैले न्याय पाएन।
भनेपछि तपाईँसँग अगाडि नै आउनुहुन्छ तर केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न। मान्छे 10 जना पावर लगाउने, एस्केप गर्ने, भाग्ने, छल्ने,
आर्थिक रूपमा त तपाईँ निकै कमजोर भइसक्नु भएको छ।
धेरै कमजोर मेरो अवस्था।
आज त भावुक पनि हुनुहुन्छ यस विषयमा, आज त धेरै भावुक पनि हुनुहुन्छ यस।
हजुर होइन, मैले तपाईँको कलेजा फारेर देखाउन त सक्दैन, तर म बजारमा हिँड्ने अवस्थामा छैन। म यो तनावले पनि मेरो ज्यानको खतरा हुन सक्छ र उहाँहरूले पनि मलाई मार्न सक्नुहुन्छ, किनकि अब यसमा सेना इन्भल्भ छ। म शान्ति सुरक्षाको निवेदन काठमाडौँ उपत्यकामा अलरेडी दर्ता गराइसकेको छु कि उहाँहरूले मलाई जुनसुकै बेला पनि मार्न सक्नुहुन्छ। मलाई ज्यानको डर छ। किन यस्तो गरिरहँदा मलाई डर त हुने भयो नि। अब उहाँले सिभिलियन छोडेर सेना प्रयोग गर्न थालिसकेपछि त मेरो त ज्यान खतरामा त त्यसै पर्ने भयो नि, होइन? र त्यसमा पनि मेरो कमजोर पक्ष के छ? म त आफूलाई नेपाली नागरिक ठान्छु, तर म मधेसको हो। के मधेसको मान्छे नेपालमा बाँच्न नपाउने हो त? न्याय नपाउने हो त? मेरो बाउ मन्त्री भएन, प्रधानमन्त्री भएन भने म बाँच्न नपाउने? मसँग त्यस्तो अन्याय भइरहेछ, म कहाँ जाउँ, कता जाउँ?
म व्यापारी मान्छे, मेरो खलकमा कोही पनि मान्य मन्त्री छैन, हामी व्यापार गरेर खाने। उहाँहरू त्यो नातागाता जोड्नुहुन्छ, कहाँ कहाँबाट ल्याउनुहुन्छ, अनि भएको चिजलाई पनि तपाईँको बन्द गरिदिनुहुन्छ। साथीहरूले जोसुकै मान्छे भए पनि न्याय दिलाउनुहुन्छ, उचित सम्प्रेषण गर्नुहुन्छ, उचित न्युज बजारमा ल्याइदिनुहुन्छ, छर्लङ्ग पारिदिनुहुन्छ, कसैको प्रभावमा पर्नुहुन्न भने आशा विश्वासको साथ मैले जनकपुरमा पनि प्रेस मिट गरेँ, सबैतिर न्युजमा आएछ। तपाईँहरू कहाँ पनि मैले विवश भएर मलाई न्याय दिलाइदिनुहोस्। मसँग पावर छैन, मसँग अब पैसा पनि छैन, मेरो कर्मचारीहरू भोकै भोकै दमकमा बसिरहेछ, घर भाडा नतिरेर मान्छेको फोन आजसम्म मेरो एउटै नम्बर मैले राखेँ सुरुदेखि, त्यही नम्बर छ, म जसको फोन पनि उठाउँछु, तर अब उठाउने स्थिति छैन। कति दिन झुट बोल्ने, कति दिन ठग्ने। पार्टीहरूलाई चेक काटेको छु, तपाईँहरूले राजकिशोरलाई चेक बाउन्समा पक्रेर लग्यो भने अनौठो नमान्नु होला। मेरो खातामा पैसा छैन, उहाँले दिए पो खातामा पैसा आउँछ त। कागज गर्ने तिर्छु तर नतिर्ने। त्यस कारणले यसलाई तपाईँहरूले एउटा मेरो जुन पुकार छ, मेरो जुन समस्या छ, यसलाई ठाउँमा पुर्याइदिनुहोस् र न्याय दिलाइदिनुहोस्। योभन्दा बढी त म केही भन्नु,
अब अदालती मुद्दा प्रक्रियामा जानुहुन्छ हुन्न तपाईँ?
मेरो त बाध्यता छ नि। तर उहाँ चाहनुहुन्छ के भन्नुहुन्छ भने अदालतमा जाउँ, 2-4 वर्ष मुद्दा चल्छ, 10 वर्ष मुद्दा चल्छ, त्यो बेलासम्म त देखा जाला भन्नुहुन्छ कि। त्यो बेलासम्म त म मरिहाल्छु यार, कहाँ त त्यो बेलासम्म बाँच्छु? मेरो जीवनको किम्ती प्रोपर्टी उहाँको नाउँमा गरिदिएर उहाँ बेचिदिएपछि म कहाँ जाने? मेरो छोराछोरी कहाँ जाने? मेरो छोराछोरीलाई अहिले त्यो पैसा लिएर व्यापार गरौँला, चलाउँला, दिउँला, मेरो छोराहरू पनि विचलित छन् भनेपछि म त घरका न घाटका छु।
अब त यो अवस्थाले त तपाईँ त न निन्द्रा न भोक केही लाग्दैन, तपाईँलाई गाह्रो भइरहेछ अहिले।
म होइन, मेरो अवस्था धेरै दयनीय छ, मेरो घर परिवारमा धेरै ठुलो समस्या छ, मेरो परिवारको मान्छेहरूले कोही चैन शान्तिसँग बसेको छैन, हामी धेरै विचलितमा छौँ। हामीलाई जुनसुकै बेला जे हुन्छ, तर यो सबैको जिम्मेवारी प्रेम मल्लले लिनुपर्छ। मेरो घरमा कुनै किसिमको अप्रिय घटना घट्छ, त्यो सबैको जिम्मेवारी उहाँहरूले लिनुपर्छ, किनकि यसको कारक उहाँ नै हो। मलाई प्रलोभन दिनुभयो, फसाउँदै जानुभयो, फसाउँदै जानुभयो, सबै पावर अफ एटर्नी आफै लिने, जग्गा पनि लिने, ठेक्का पनि लिने, अनि मलाई रोडमा ल्याउने। मलाई चाहिँ तपाईँको त्यो पावर अफ एटर्नीको कागज कहाँ छ बेटा, ल्याऊ। त्यो बकाइदा मलाई पावर अफ एटर्नीमा के लेख्नु भएको छ भने यो ठेक्काको कुनै पनि चेक काट्दा राजकिशोरलाई नसोधिकन नकाट्ने,
त्यो चाहिँ छ कागजमा चाहिँ छ
सबै डिलिङ राजकिशोरले, जम्मै कागजमा छ, व्यवहारमा केही पनि छैन। खुइ खुइ चेक काटेको छ यार, यस्तो अन्याय पनि कहीँ हुन्छ? म तपाईँहरूलाई प्रमाण देखाउँछु। उहाँले आफ्नो हातले लेखेर राइटिङ गरेर दिनुभएको छ, राजकिशाेर गुप्ताको तलब 1.5 लाख, प्रेम कुमार मल्लको तलब 50,000। म त कस्तो इमान्दार पार्टनर भेटाएको छु, मलाई 1.5 लाख दिने, आफू 50, त्यहाँ त पुरै खाने दाउ पो रहेछ त। यो प्रलोभनमा फसाइदियो, यसलाई डुबाइदियो, मधेसीलाई ठिक पारिदियो।
भित्रभित्र।
तपाईँ कागज हेर्नुहोस्, त्यो कागज हेर्नुभयो भने छक्क पर्नुहुन्छ, सारा वान टु अल अधिकार राजकिशाेर गुप्तालाई।
तपाईँ पनि कागजको लोभमा परे जस्तो भयो नि त,
अरे यार म त यस्तो भयो, यस्तो म त यो कागज पनि चाहिएको थिएन, त्यो त मेरो भाग्य ठिक थियो, आज तपाईँहरूको अगाडि मैले उभिन सकेको छु, नभए त म विश्वासमा हिँड्ने मान्छे। हामी त करोडको सामान फोनको भरमा ल्याउँछु त।
त्यति ठुलो विश्वास गर्नुभयो तपाईँ।
त्यति ठुलो बाउ, मैले उहाँलाई बाउ पनि भन्थेँ यार, मभन्दा सिनियर हो, तपाईँ त मेरो बुवा लायक हो, तपाईँ मेरो साथी हो। साइडमा आउँदा उहाँलाई ज्वाइँ जस्तो सत्कार मैले गरेर राख्थेँ आफ्नो क्वार्टरमा। उहाँलाई विराटनगर मैले आफ्नो गाडी चलाएर ड्राइभरलाई पछाडि राखेर उहाँलाई अगाडि सिटमा राखेर ल्याउँथ्यो, सम्मानित व्यक्ति भनेर। तर त्यसको नाजायज फाइदा उहाँले उठाउँदै जानुभयो मसँग। आज सबै साथीहरूलाई थाहा भइसक्यो, उहाँले मसँग यस्तो होइन, धेरै साथीसँग यस्तो व्यवहार गरिसक्नु भएको रहेछ। अरू अरू साथी पनि रुवाबासी छ, त्यो तपाईँहरूलाई पछि थाहा होला, मलाई त नाउँ भन्न आउँदैन।
अरूलाई पनि त्यस्तो गर्नुभयो?
उहाँ थुप्रै पार्टीलाई चाहिँ तपाईँको सबलाई कागज गराउने, अदालतमा पठाइदिने, मुद्दा लड्ने, पैसा कसैलाई नदिने। उहाँको र मेरो सप्लायर्स व्यापारीहरूलाई मैले भने तपाईँहरूले गरिदिनुहोस् निर्णय, उहाँले त्यो माथि विश्वास गर्नुहुन्न। उहाँको नातादारहरूलाई राखेँ, तपाईँहरूले गरिदिनुहोस् निर्णय, उहाँहरूलाई पनि विश्वास गर्नुहुन्न। उहाँ व्यापारीलाई नातादार कसैलाई विश्वास गर्नुहुन्न, उहाँलाई आफैमाथि विश्वास छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त मैले के भने भाइ, म त एकदम नर्भस अवस्थामा छु। अब अहिले महान्यायाधिवक्ताले यो मुद्दालाई न्याय नगरिकन नचलाउने निर्णय गरिदिनु भयो भने मेरो मर्ने बाहेक अरू केही उपाय छैन। र उहाँहरूले म गराउँछु भन्नुहुन्छ। उहाँहरूले मलाई एउटा भनिदिनुहोस्, यो देशमा न्याय छ नि, अदालतमा जाँदा के बिग्रिन्छ यार? मैले के भने भने सबैजनालाई अदालत लगिदिनुहोस्, अदालतको फैसला मान्छु। उहाँहरू अदालतैसम्म कागज जान दिन चाहनुहुन्न, बिचैमा तपाईँको खेलाबेला गरेर केसलाई तपाईँको डिसमिस गरिदिने।
थुनामा जेलमा जाने, 5-7 दिनमा छुटिहाल्ने, पुलिसले पक्रियो, पुलिसलाई प्रभोगमा पारेर छुट्याइहाल्यो। उहाँहरू अहिलेसम्म 5 चोटि थुनामा परिसक्नु भएको छ, तै पनि छुटिराख्ने।
र पनि छुटिराख्नु
यार म त छक्क परेछु, कस्तो होला यो देश। खोइ दिएन मलाई त्यो सम्झौता।
अनि जस्तो तपाईँलाई यो बिचमा
हो यहाँ सुन्नुहोस् है साथी, यो फोटो लिनुहोस् तपाईँहरूले। यो प्रेम कुमार मल्लले बकाइदा आफ्नो हातले सही छाप गरिदिएछु। यहाँ हेर्नुहोस् है, मोडलिटी 55% प्रेम मल्ल, राजकिशाेर गुप्ता 45, राजकिशाेर गुप्ताको तलब 1.5 लाख। यहाँ हेर्नुहोस्, प्रेम मल्ल र विकास मल्ल उहाँको दुईजना मध्ये एकजनाको तलब 50,000, तर सबै अथोरिटी राजकिशोरको नाउँमा, मोडलिटी सबै उहाँले बकाइदा यहाँ सही गर्नुभएको छ, मैले सही गरेको छु, कम्पनीको छाप छ। तर यसलाई कुनैलाई कार्यान्वयन गर्नु भएन। अनि मैले उहाँलाई म तपाईँसँग पार्टनर गर्दैन, मलाई त अब शङ्का लाग्न थाल्यो। मैले चिठी लेखेँ, मेरो हिसाब गरिदिनुहोस्, म तपाईँसँग पार्टनर बस्दैन, 6 महिना बित्दै। उहाँले फेरि चिठी लेख्नु भएको छ, रिटेन छ मसँग, बिचमा छोडेर जान मिल्दैन, म तपाईँको पैसा विमान गर्दैन, तपाईँको पार्टनरसिपमा तलमाथि पर्दैन, तपाईँ काम गर्नुहोस्। फेरि काम गर्न थालेँ, तर पनि विश्वास नभएपछि र यो प्रोजेक्टहरू अझ पनि अधुरो छ, अधुरो छ। र मलाई अब त्यो प्रोजेक्टसँग किन सरकार भएन भने मलाई टुङ्ग्याइदिनु भयो। त्यो प्रोजेक्टमा अब नाफा घटी जे भए पनि 37 करोडको काम बाँकी रहेछ होइन। अब यो तपाईँ प्रोजेक्टलाई छोडिदिनुहोस्, 37 करोडको काममा 3.15 को आधारमा तपाईँलाई नाफा दिन्छु। अब तपाईँलाई योसँग यसमा मलाई 8% आउने ठाउँमा 3मा मैले सन्तोष गरेँ। अब झन्झट नगर्ने, यो 3% लिएर छुटौँ भनेर मैले उहाँले कागज गरेकोलाई माने, तर यो कार्यान्वयन भएन। त्यस कारणले मलाई अब अरू केही भन्नु छैन साथीहरू। मलाई चाहिँ
तपाईँलाई जस्तो यो बिचमा छ नि, मलाई छुट्याइसकेपछि तपाईँलाई फोन आउने प्रेसर दिनेको कतिको भयो भएन?
होइन, उहाँलाई हामीले फोन गरिराख्यौँ, बसौँ मेरो पैसा दिइदिउँ, कहिले दिनुहुन्छ, मेसेज पठाइराखेँ, 50वटा मेसेज गरेँ। उहाँले एक वर्षदेखि हामीलाई दिएको नम्बर 9851020919 एक वर्षदेखि मोबाइल बन्द गरेर राख्नु भएको छ। जरुरी परेपछि खोल्नुहुन्छ, फेरि बन्द गरिहाल्नुहुन्छ।
अनि जस्तो अरूबाट तपाईँलाई चाहिँ यसो नगर्नुहोस्, यो मिल्नु यतातिर भनेर कतैबाट फोन आएन
होइन होइन,
धम्की जस्तो टाइपको केही त्यस्तो आएको
धम्की जस्तो
उहाँले आफ्नो परिवारहरूलाई प्रयोग गर्नुहुन्छ। राजकिशोरजी आज बसौँ मिलाउँ भन्नुहुन्छ, हामी बस्छौँ, तर उहाँले चाहिँ तपाईँको ल्यान्ठ्याङ ल्यान्ठ्याङ पारेर फेरि निस्किहाल्नुहुन्छ। करिब 20 चोटि हामी बसिसक्यौँ, तर उहाँले कसैमाथि विश्वास गर्नुहुन्न।
ठिक छ।
मैले के भने 4जना समाजलाई राखौँ, यो कागज राखौँ, समाजले जे निर्णय गर्छ मान्छु, उहाँ मान्नुहुन्न। आजको स्थितिमा म 16 करोडमा डुबिरहेको छु। म सानो मान्छे, तपाईँहरूले मेरो वेदना बुझिदिनुहोस्।
बजार तिर्नुपर्ने पैसा चाहिँ कति छ होला हिसाबमा?
मेरो कर्मचारी अहिले एकजना बहिनी हुनुहुन्छ भित्र, ऊ मेरो एकाउन्टेन्ट हो, म कहाँ 20 वर्षदेखि इम्प्लोइ हो, वर्षौँदेखि उनीहरूलाई तलब खुवाउन सकेको छैन। मेरो अफिस छ भीमसेन गोलामा, एक वर्षदेखि मैले त्यो घरको भाडा तिर्न सकेको छैन। तपाईँहरूले अहिले फोन गरेर सोध्न सक्नुहुन्छ, ज्योति निर्माण सेवाले घर भाडा तिर्न सकेको छैन, कर्मचारीलाई तलब खुवाउन सकेको छैन, बिजुली बिल टेलिफोन मेरो काटिरहेछ लाइन, मेरो घरको टेलिफोनको लाइन काटिरहेछ। म कसरी बाँचिरहेको होला अन्दाज गर्नुहोस् तपाईँहरू।
त्यति सेयर गर्नु। यो कागजात हजुरहरूसित भएको
यो कागज हजुरले सिग्नेचर गरे
होइन, 333।
मैले सही गरेको कागज हो,
हजुर,
हो
अरू पनि छन्, यो पनि
पावर अफ अटर्नीको यो पनि
अरू पनि पुरा पान्ना छैन क्या तपाईँसँग?
हो, यो सब
होइन? यो कागज जुन जुन कागज छ नि, यी कागजमा तपाईँको सिग्नेचर हो कि नि?
44834।
यो त हो नि।
हो नि, त्यति खोजेको क्या हामीले खास त्यति भन्नु।
होइन, त्यो भाइहरूले गरेको यो साइन ठिक छ होइन, यो पनि स्टडी गर्न पर्यो।
यसमा हजुर, यो यसमा जे छ त्यो आफू
उहाँहरूको जुन कागज छ त्यो पनि स्टडी गर्न पर्यो।
हजुर ठिक छ, हुन्छ हुन्छ, हजुरहरूले त्यो गर्नु अनि हामी आउला।
एकलौटी त गर्नु भएन, यसलाई ट्याली गरेर
होइन, हामीले कुरा चाहिँ सोधेको यो सिग्नेचर जुन जुन छ नि,
हो,
हो हो भनिसक्नु भयो नि।
यो सिग्नेचर तपाईँको हो, सबै हो यो।
आज हामी त उ गर्न आएको होइन त, थाहा पाएको भएर
हो,
अनि यो व्यवहारले त नि हेर्दाखेरि त तपाईँले चाहिँ उहाँलाई नै उ गर्नु भएको
उ गर्न मात्र हामीले अब चरित्र हत्या गर्न लागेपछि त
उहाँले एकलौटी आफ्नो कुरा राख्नु
रहेछ,
पीडित बनाउनु
पर्यो,
पीडित
भएको छ
त्यसमा चाहिँ हामीले पनि बुझ्न पाउनु पर्यो।
बनाउनु भएको रहेछ भन्ने देखिन्छ नि त।
होइन होइन कि तपाईँले
हामीले पनि केही कुरा राखिदिउँ, पत्रकार भाइहरूलाई इन्फर्मेसन दिउँ भनेर उहाँ आउनुभयो।
एकछिन एकछिन
हजुर,
त्यो सुरुको भयो, त्यसपछि पनि एग्रिमेन्ट गरेको छ रहेछ क्या उहाँहरू।
ए
उहाँले बुझ्नुभयो क्या अघि
यो अनुसार
यो सुरुको भयो, त्यसपछि पनि उहाँहरूसँग त्यो
उहाँसँग एग्रिमेन्ट गर्नुभएको रहेछ।
छ, त्यही भएर मैले भने तपाईँले एकतर्फी कागज मात्रै पाउनुभयो
त्यो उहाँले देखाउनु भएको छैन यहाँ सिनेमा
होइन, त्यही त होइन सोधेको कि मैले भनिहाल्छु, यो सिग्नेचर
तपाईँलाई अहिले
त्यही भएर अब
तपाईँको हो कि नि?
यस्तो भयो,
अर्कोचोटि प्रेस मिटमा
त्यो पनि सुन्नुहोस्
यस्तो भयो कि हजुरको यहाँ हतारमा हामी प्रेस मिट गर्न लाग्यो, चरित्र हत्या गर्न लाग्यो गरिरहनु भएको छ। यो पनि गर्न लाग्यो भनेर मात्रै आएको हो, फाइल बोकेर आयो भने अर्को फाइल बोकिएछ। त्यो डकुमेन्टेसनहरू उहाँले आफ्नो मात्रै दिनुभएको छ होइन। यसरी नै जसरी गर्नु हामी पनि।
होइन, तपाईँको त यस्तो यहाँ हेर्नु न, यहाँ तपाईँको चाहिँ आफ्नो मान्छेलाई यसरी छुटाउनु लिएर गएको भनेर सबै डकुमेन्टहरू फोटोहरू छ सबै हेर्नुहोस् है।
ल गर्नु, म सम्झाउनु होइन होइन होइन, छुट्याउँछ त, ठिक छ, त्यो स्टडी गर्नु न।
हो त्यो होइन, हामीले बुझ्नु पऱ्यो नि त, दुई पक्षको कुरा बुझ्नु पऱ्यो नि त।
हो कि अनि कुरा के हो भने यो सबै अब यो पनि यो सही गरेको पनि हेर्नु होला, यो पनि सही मैले गरे हो।
हजुर,
यसमा मैले दिनुपर्ने कुरा लेखेको छु, उसले लगेको कुरा लेखेको छैन नि। तिमीले प्रेरणा निर्माण सेवा प्रेम मल्लबाट कुन कुन मितिमा कति कति पैसा लिएछौ त यो त्यो हिसाबले टाल्नु न। हिसाब किताब भनेको त मैले दिनुपर्ने कुरा भयो। अनि मैले दिएको कुरा जे छ त्योसँग मिलान गर्दाखेरि अनि उसले दिनुपर्ने हुन्छ कि मैले
अनि तपाईँहरूसँग पछिल्लो सम्झौता भएको पेपरहरू खोइ त देखाउनु।
के त ल्याएको छैन भनेको दिएको छैन। तर अहिले हामीहरू तपाईँलाई ल्याएर तपाईँ दिइदिन्छौँ कि अघि कुरा भएको छ उहाँसँग, कोसँग भएको किशोरजीसँग त्यो मेल गरिदिने भनेर।
भने होइन किशोरजी।
किनभने
मेल गर्ने भन्दा त्यस बिचमा बसेर कुरा गर्नु पाए त
होइन अहिले त, किनभने अहिले तपाईँको हामी त तयार भएर आएको होइन नि त, अनप्रिपेयर थिएन नि त।
त्यो अनप्रिपेयर थिएन नि त भाइ, यो त अल अफ सडन सुनेर दौडेर आएको हो नि त, थाहै छैन नि उसलाई।
हामीले यसरी उता पनि गऱ्यो, यहाँ पनि आएर चलित हत्या गर्न लाग्यो भनेर मात्रै हामी दौडेर आएको होइन।
अब कुरा के बुझ्नुहोस् भने उसँग 71 साल 70 सालदेखि कारोबार भएको, अनि उनले यहाँ मैले दिनुपर्ने मात्रै लेखाएको छ।
हजुर।
यहाँ दिनुपर्ने किन लेखेको भने सम्झौतामा नभएको, सहमतिमा नभएको, खातामा नभएको चिज यति यति दिने भनेर लेखियो। अब खातामा उनले 70 सालदेखि कति पैसा लगाएछ त प्रेरणा निर्माण सेवासँग, प्रेम मल्लसँग, तब न उसले पाउने कि नपाउने थाहा हुन्छ नि त।
होइन, तपाईँहरूको त दमको अफिसदेखि लिएर पैसा तिर्न बाँकीदेखि लिएर घरबाट तिर्न बाँकी, कर्मचारीलाई दिन दुनियाँ रहेछ नि त।
ठिक छ, हजुरहरूले त्यो कागज ल्याउनु होला सर, अनि त्यसपछि हामीलाई यहाँ इन्फर्म हुन्छ, अनि फेरि सेयर गर्नु।
होइन, यस्तो हो, अब तपाईँले पनि उहाँको यतापट्टि सुनेर भन्नुहुन्छ, ठिकै कुरा भयो होइन।
होइन होइन, भन्न खोजेको उहाँले कुरा गरे अनुसार भने हो कि
उहाँ त्यही त नि, उहाँले कुरा गर्ने अनुसार छ
त्यही त नि, त्यो कुरा हो त नि।
उहाँको कुरा सुन्ने हो नि त सुरुमा त।
त्यसकारण उनको तलब भत्ता कहिलेसम्म दिने, काम गरेको बापत दिने कि काम नगरेको बेलामा नै दिने, होइन? अनि
यहाँ तपाईँहरूको चाहिँ के भनेर चाहिँ एउटा भनेदेखि
हो, मलाई कन्ठै थाहा छ नि, मैले गरेको काम हो।
होइन। यसो गर्नुहोस् न, उहाँसँग यसो गर्नुहोस् न, हाम्रो कागजपत्र हामी राख्छौँ, ल्याउँछौँ।
यसो गर्नु न, उहाँहरूको कागज लिएर आउनुहुन्छ अनि त्यसपछि फेरि हामी बसौँला।
उहाँले तलब भत्ता कहिलेदेखि पाएको छैन, कहिलेसम्म पाएको छ, उहाँको हिसाब माग्नुहोस् न। मुखले भनेर त मैले दिइसकेँ, मुखले पनि मैले भनेँ, मैले त दिइसकेँ, मैले उल्टो लिनु छ। हाम्रो मुद्दा हालेछौँ यहाँ, हाम्रो पैसा 2 करोड 4 करोड हिनामिना गऱ्यो भने हामीले मुद्दा हालेछौँ, त्यही आसी त्यही तलब भत्ताकोमा।
होइन होइन, अरू कुरा केही गर्नु पर्दैन, अहिले बुझ्नु है।
उहाँसँग माग्नुहोस् न त्यो चिजहरू।
उहाँसँग जाने खास कुरा के हो भने पकाउनु भयो, उहाँले जाने यो खालि मैले दिनुपर्ने मात्रै अहिलेसम्म केही पनि ल्याएको छैन त भन्ने एउटा क्वेसन हो नि त।
मुखले भनेर त पाइँदैन नि, मैले दिइसकेँ नि, मुखले त म पनि भनिदिन्छु।
ल म तपाईँलाई एउटा मात्रै कुरा सोधेँ, यो जुन लास्ट यो घटना छ नि, यो गाडीवाला तपाईँलाई छुटाउनलाई आर्मीको गाडी, यो चाहिँ के
यहाँ अघि नै भनिसकेँ नि, यहाँ
यो छुटाउनलाई होइन, अरे यो
हो?
छुट्याउनलाई होइन।
छुटाउनलाई होइन, यो उहाँले कसरी खिच्नुभयो, के को लागि खिच्नुभयो थाहा छैन। हामी त्यहाँबाट उत्रेको देखाउनुहोस्, भिडियोसम्म देखाउनुहोस्, हामीसँग गएको छ भने देखाउनुहोस्।
यो त सरकारी वकिल कार्यालय नै छ नि त यहाँ त।
वकिल कार्यालयमा हामी छौँ त, त्यहाँ गाडी आर्मीको गाडी भयो भने मलाई छुटाउन गएको हुन्छ त? हाम्रो व्यक्तित्व हुनु पऱ्यो नि त, हामी निस्केको देखिनु पऱ्यो, हाम्रो मान्छे निस्केको देखिनु पऱ्यो, मेरो बुवा निस्केको देखिनु पऱ्यो।
ल ठिकै छ, अघि नै मैले सबै एक्सप्लेन गरिदिएछु।
कसैको फोटो खिचेर राखेर अब उहाँ प्रमाण देखाउनुहोस् न, त्यो मेरो मान्छे जानुभएको छ भनेर।
त्यसमा भयो भयो अहिले भयो कि
सही ल त्यसो भए
होइन त्यहाँको अब
म हामी अहिले जस्तै तपाईँहरू जानुभएको छ, कोहीसँग जानुभएको छ, आर्मीको या प्रधानमन्त्रीको गाडी देख्यो
तपाईँहरूको डकुमेन्टसँग त हामी एकचोटि बस्छौँ होइन।
भाइहरूले हाम्रो रिक्वेस्ट चाहिँ सबै
भने अब मैले फोटो खिचेर तपाईँ प्रधानमन्त्रीकोबाट निस्केको छ भन्न मिल्छ त?
उहाँ चाहिँ हाम्रो सन्धि भइसिन्छ कि हामीले कर
भएको भन्ने
को मिल्दैन मान्छेले त जस्तो पनि
त माग्नु पर्यो नि त,
त्यहाँ
निकालिदिन्छ।
जहाँ पनि धम्काउँछु मार्छु बम हातमा लिएर उहाँको नाममा मर्छु, उहाँलाई जेलमा हाल्छु भन्दै हिँड्छ।
उहाँलाई थ्रेट थियो के, थ्रेट भएपछि त प्रोटेक्सन लिनु पऱ्यो नि।
यो फटा यस्तो फटा छ कि बाउ र छोरालाई प्रेरणा निर्भर रोडमा ल्याउँछु, कङ्गाल पार्छु, बाउ र छोरालाई फेरि समात्छु, फेरि समात्छु।
होइन, यस्तो भयो म छोडिदिन्छु होइन।
जब उसले आफ्नो लागि 1 रुपियाँ दाम लगानी गरेको छैन भनेदेखि ऊ ठिक छ, ऊ रोडमा आयो भनेर जुन अहिले बोल्नु भएको छ, उहाँको सिनामङ्गलमा घर छ कि छैन विचार गर्नुहोस्, जनकपुरमा घर छ कि छैन विचार गर्नुहोस्, 3टा गाडी छ कि छैन विचार गर्नुहोस्, जग्गा बेचेको उहाँकै सहमतिमा उहाँले जग्गा बेच्नु भएको छ, उल्टो आफ्नो पैसा लिनुपर्ने लियो, अरू उसकै नाममा गइरहेछ पैसा। मेरो श्रीमान सोझो छ भनेर यसले धम्क्याएर खानलाई यसले उ गरेको हो। बाबु हेर्नुहोस्, भगवान् साक्षी छ, यो पत्रकार गर्न लाए पनि मैले जनकपुरमा जस्तो गर्ला है भनेर उहाँहरूलाई जानकारी दिएर मैले बिहानदेखि मान्छे लगाएको छु यहाँ, पत्रकार सम्मेलन गरेको छ कि गरेको छैन भनेर थाहा पाएपछि यो आधा घन्टामा म मेरो साथीहरू
त्यो पनि त्यो छ
ल यो कुरा
लिएर आएको।
भाइले कुरा बुझिसक्नुभयो।